अब आज के गरौँ भन्दाखेरि हामीले के हेरौँ, यो लेआउटहरूको कुराहरू हेऱ्यौँ है। अब यो रिसेटको कुराहरू भनेको के गर्छ, हामीले कुनै पनि लेआउटहरू अब आफ्नो छुट्टै खालको लेआउट बनाएको छ भनेदेखि त्यो लेआउटलाई फेरि पहिलाको जस्तै ब्याक टु नर्मल बनाउनु पऱ्यो भने रिसेटमा थिचिँदा भयो है। अब सेक्सनले सेलेक्सन्स गर्ने कामहरू गर्छ। यो बाहेकको कुराहरू सबै हाम्रो वर्डमा जे कुराहरू छ त्यही कुराहरू छ, सेम कुरा छ, मैले भनेन है। अब इन्सर्टमा पनि त्यही कुराहरू छ, जस्तै अब न्यू स्लाइड हाल्नु पऱ्यो, टेबल हाल्नु पऱ्यो, पिक्चरहरू हाल्नु पऱ्यो भने यहाँनिर सबै कुराहरू सेम नै छ है। इक्वेसन हाल्ने, सिम्बल हाल्ने सबै कुराहरू सेम नै छ है। हेडर फुटर हाल्ने कुराहरू पनि छ यसमा। जस्तै हेडरमा अब जस्तै यहाँनिर गएर कुनै कुराहरू यहाँनिर आइरहोस् भन्ने चाहनुहुन्छ भने हेडर र फुटर हाल्न पनि सकिन्छ स्लाइडमा पनि है। अनि त्यस पछाडि अब यहाँ ड्रको कुराहरू पनि, जस्तै कुनै एउटा पेन्सिलले केही कुराहरू ड्र गर्नु पऱ्यो भने यहाँ गएर ड्र गर्न सकियो है। यो पनि सेम नै कुराहरू हो। अब जाउँ हामी डिजाइनमा है। अब डिजाइनले के गर्छ भन्दाखेरि अब जस्तो अहिले के छ, हामीले सबै पेजहरू व्हाइट पेजमा प्रिन्ट भइरहेको छ मेरो है। मैले केही पनि स्टाइलहरू केही पनि हालेको छैन, जस्ट इन टाइटल लेखेको छु, त्यसको बडीपट्टि लेखेको छु है, केही लेखेको छैन अरू कुराहरू। अब यसलाई स्टाइलहरू हाल्नु पऱ्यो, मसँग टाइम छैन, आफैले बनाउनुको लागि स्टाइल छैन भनेदेखि चाहिँ सर्लक्क थेममा जाने अनि थेमबाट आफूले थेम चुज गर्ने। अब जस्तै मलाई यो थेम मन पऱ्यो अरे, मैले के गरेँ, यो थेममा चुज गरिदिएँ भने के हुन्छ, मेरो सबै टाइटलहरू यसरी नै यही थेममा जाने भयो है। यसमा के हुन्छ, इन्ट्रोडक्सन हुन्छ अनि तलपट्टिको टेक्स्टहरू लेखेको कुराहरू सेम नै हुन्छ। तर अब मलाई यो थेम त मैले हालेँ, तर मलाई यसको कलर मन परेन भन्यो भने यहाँ जाने, यो भेरिएन्टमा जाने, भेरिएन्टबाट के हुन्छ, कलर भन्ने हुन्छ। कलर अप्सन्समा गएर यहाँनिरबाट कुन चाहिँ कलर अप्सन चाहियो, जस्तै अब यहाँनिर मैले जुन जुनमा होभर गरेँ त्यही त्यही कुराहरू कलरहरू चेन्ज हुन्छ है। जस्तै मैले अब भोलियम कलर गरेँ भने यसमा क्लिक गरिदिएँ भने यो सबै कलरहरू भोलियममा हुन्छ है। कलर चेन्ज गर्नु पऱ्यो भने यहाँबाट गर्ने है त। अब फन्ट चेन्ज गर्नु पऱ्यो भने यहाँ जाने, फेरि फन्टमा जाने। अब कुनै क्यालबेरीवाला युज गरिरहेको छु मैले होइन, अब अहिले जुन चाहिँ युज गरिरहेको छु त्यसबाट अर्को कुनैमा चेन्ज गर्नु पऱ्यो, क्यासेन्डामा चेन्ज गर्नु पऱ्यो भने यसो गर्ने, फन्टमा चाहिँ चेन्ज भयो होइन, सबैमा फन्ट चेन्ज हुन्छ। एकैचोटि सबैमा चेन्ज गर्नु पऱ्यो भने हामी थिम्स रिलेटेडको कुराहरूमा हेर्छौँ है। अनि अब यहाँ जाने, अब आफूले के गर्ने, यो सेभ the current theme गऱ्यो भनेदेखि के हुन्छ, अहिले मैले जुन युज गरिरहेको थिम छ नि, हो त्यो थिम चाहिँ अब मैले पछि पनि यही थिममा यही काम गर्नुपर्ने छ भनेदेखि चाहिँ मैले सेभ गरेर राख्न सक्छु। यहाँ सेभ गर्ने, सेभ गरिसकेपछि कुन चाहिँ एउटा डकुमेन्टमा गएर यहाँनिर सेभ हुन्छ कि यो कुराहरू। अनि यही चिजहरू चाहिँ अब पछि आफूलाई चाहियो भने यहाँ जाने, अनि यहाँ ब्राउज फर the theme गर्ने, अनि त्यहाँबाट आफूले सेभ गरेको ठाउँबाट थेमलाई सेलेक्ट गर्ने, अनि लिएर आएर यहाँनिर ओके गर्दा चाहिँ त्यही थेम चाहिँ यहाँनिर सेभ हुन्छ सबैमा है। नयाँमा चाहियो भनेदेखि चाहिँ इम्पोर्ट गर्ने, अब यही थेम चाहिँ अरूमा चाहिन्छ भनेर सेभ गर्नुपर्ने छ भने सेभ है, त्यो कुराहरू भइहाल्यो। अब यहाँनिर अर्को भनेको स्लाइड साइज भन्ने कुराहरू छ है। अब यसमा के छ, स्लाइडलाई चाहिँ अब हामीले जहिले पनि यो ल्यान्डस्केप साइजमा चाहिँ हामीले स्लाइडहरू देखाइरहेको हुन्छौँ है। अब यो ल्यान्डस्केपमा होइन, मलाई पोर्ट्रेटमा देखाउनु पऱ्यो भने स्ट्यान्डर्ड यस्तो गरिदियो भने के हुन्छ, एनसिओ यसरी आयो कि चेन्ज भयो कि ल्यान्डस्केपबाट पोर्ट्रेटमा चेन्ज भयो है। आफूलाई मन लागेको छ भने चेन्ज गर्न नि पाइयो, वाइड एन्डमै नै हुन्छ, यो ल्यान्डस्केपमै हुन्छ। आफूलाई मन लाग्यो भनेदेखि चाहिँ चेन्ज गर्न सकिन्छ है। अब फर्मेट ब्याकग्राउन्ड भन्ने कुराहरू हुन्छ। अब यहाँनिरबाट गएर अब आफूले सबै कुराहरू चेन्ज गर्न सकिन्छ कि सोलिड फिल कलर हाल्ने कि होइन, ग्रेडियन्ट कलर हाल्ने कि। ग्रेडियन्ट कलर भनेको थाहा छैन, थाहा छ? ग्रेडियन्ट कलर भनेको दुईवटा कलरको कम्बिनेसन हो कि। यतापट्टि हेऱ्यो भने हामीसँग के छ, येलो येलो ब्राउन ब्राउन कलरको छ नि यो। अब यतापट्टि गयो भने हाम्रो यो अलिकति डार्क अरेन्ज अरेन्ज कलरको छ है। यो दुईवटा कलरको मिक्सचर भयो क्या यो है। अब यसरी नै अब आफूलाई यहाँनिर ग्रेडियन्ट कलरमा चाहिएको छ भने त्यो गर्नु पाइयो होइन। अब पिक्चर या फिल कलर राख्न पनि सकिन्छ है। जस्तै मैले ब्याकग्राउन्डमा अहिले कलरमा चाहिँ आइरहेको छ नि त, अब त्यही कुरा चाहिँ मलाई पिक्चर राख्नु पऱ्यो भने यसमा पिक्चरमा गएर क्लिक गर्ने, अनि यहाँनिर गएर इन्सर्टमा जाने, अनि इन्सर्टमा गएर जस्तै मैले कुनै इमेजलाई लिएर आउनु पऱ्यो, स्टक इमेज खोलेँ मैले अहिले, अनि जस्तै के गर्ने, अब यो कलर यो लगाएर हालिदिएँ मैले है त। इन्सर्ट गरिदियो भने के हुन्छ, ब्याकग्राउन्डमा गएर त्यही कलर इन्सर्ट हुन्छ है। अब यो चाहिँ के भयो, अहिले करेन्ट पेजमा मात्रै भइरहेको छ। अब सबैमा गर्नु पऱ्यो भने एप्लाई टु अलमा गएर क्लिक गरिदिनु पऱ्यो है। एप्लाई टु अलमा गएर क्लिक गरिदियो भने यो ओभरअल सबै पेजमा चाहिँ ब्याकग्राउन्डमा गएर त्यो सेट हुन्छ है त। अब यो यसरी पिक्चरहरू हाल्ने हो भनेदेखि चाहिँ पिक्चरको के गर्नुपर्छ, यो ओपेसिटीलाई अलिकति बढाउनुपर्छ है। नभएदेखि चाहिँ के हुन्छ, टेक्स्ट अगाडि लेखेको टेक्स्टहरू बुझ्दैन। जस्तै मैले यहाँ व्हाइट कलरको टेक्स्ट युज गरेको छु अनि ब्याकग्राउन्डमा पनि मेरो धेरै जस्तो अलिकति ग्रे ग्रे कलरको छ। यो भए पछाडि के हुन्छ, यो ब्लेन्ड हुन जान्छ कि यो कलरहरू, त्यो भए पछाडि अलिकति बुझिँदैन लेखेको कुराहरू। त्यही भएर ए इमेज नै राख्नुपर्ने छ भने त्यसको ओपेसिटीलाई या ट्रान्सपेरेन्सीलाई चाहिँ अलिकति बढाइदिने कि, ट्रान्सपेरेन्सी हल्का बढाइदियो भने के हुन्छ, यो फिक्का हुन्छ। अनि फिक्का भइसके पछाडि अनि त्यसैलाई अब जस्तै मलाई अब यो कलरहरू व्हाइटमा छ, अब यो व्हाइटमा होइन मलाई ब्ल्याकमा चाहियो, ब्ल्याकमा गराइदियो भनेदेखि ठ्याक्कै ठिक हुन्छ। यहाँबाट फिल फन्ट कलरमा ब्ल्याक गरिदियो भने चट्ट लगाएर अब देखिन्छ कि, बुझ्यो? हो यसरी चाहिँ मैले पिक्चरहरू राख्नु पऱ्यो भने पिक्चर पनि राख्न सक्छु है। अब अर्को प्याटर्नहरू फिलहरू गर्नुपर्ने छ भने जस्तै यहाँ प्याटर्नहरू पनि छ आफूसँग है, प्याटर्नहरू चुज गर्ने यसरी यहाँ आफूलाई मन लागेको प्याटर्नहरू हेर्ने, प्याटर्न चुज गर्न पनि मिल्यो। अब अर्को भनेको हाइड ब्याकग्राउन्ड ग्राफिक्स भन्ने हुन्छ। यो ब्याकग्राउन्डको कुनै ग्राफिक्सहरू हटाउनु पऱ्यो भने यसमा टिक लगाइदिइरहेको छ भने ब्याकग्राउन्डहरू हट्दै जान्छ है त। यो फरग्राउन्डमा कुनै कलरहरू चेन्ज गर्नु पऱ्यो भने यहाँबाट गर्ने होइन, ब्याकग्राउन्डमा कुनै गर्नुपर्ने छ भने यहाँबाट गर्ने, बुझ्यो? यो चाहिँ आफूसँग ऊ छ क्या। यहाँनिर डिजाइनमा गएर हामीसँग के छ, यहाँ भेरिएन्टमा गयो भने थोरै मात्र छ होइन। अब आफूलाई यही भेरिएन्टमा पनि अब आफूलाई धेरै कुरा चेन्ज गर्नु छ भने फर्मेट ब्याकग्राउन्डमा जाने, ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पऱ्यो भने ब्याकग्राउन्ड गर्ने, फरग्राउन्ड गर्नु पऱ्यो भने फरग्राउन्ड गर्ने है। यसरी चाहिँ हामीले के गर्छौँ, कलरहरू चेन्ज गर्ने कामहरू गर्छौँ है त, डिजाइनहरू बनाउने कामहरू गर्छौँ। ल आजलाई यति हो।